दर्शकवृन्द नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। मैले आजकल धेरै भिडियो बनाएको छैन, किन भनेपछि अहिले तिज आइराखेको छ। यो नजिक गर्दा चाहिँ प्यासेन्जरहरूलाई धेरै ओसार पसार गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु पाएको छैन होइन। अहिले यो तिजको लागि कहिलेसम्म अफर हो, एकदमै राम्रो अफर चलिराखेको छ होइन। यदि तपाईँले अटो किन्न चाहनुहुन्छ भनेपछि यो अवस्थामा एकदमै फाइदै फाइदा छ होइन। यो फाइदाहरू के के छन् भन्ने कुरा म एकछिनपछि भन्ने छु होइन। आज कुन कुन अटोमा कति फाइदा हुने रहेछ, आजकल भोलि सिजनमा कस्तो भइरहेछ कमाई, कस्तो हुन्छ कमाई भन्ने बारेमा मैले यो भिडियोमा कुरा भन्ने छु। यो भिडियो पुरा हेर्नुहोला होइन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने है। अहिले हाम्रो बजाज सोरुमले चाहिँ अटोले एक्सचेन्ज गरिरहेछ। तपाईँसँग जुनसुकै कम्पनीको अटो छ होइन, यदि तपाईँको बजाज, टिभीएस अनि त्यसपछि अटुल, प्याजियो जुनसुकै कम्पनीको छ नि, अब नयाँ अटो दिएर पुरानो अटो दिएर नयाँ अटो मजाले चलाउन सक्नुहुन्छ। अब एक्सचेन्जको सुविधा त्यही पनि किस्तामा मजाले पाइराखेको छ। तपाईँको पुरानो अटोको मूल्य कति हो त्यसलाई कटौती गरेर तपाईँले नयाँ जति रकम बच्छ त्यसको पनि किस्तामा तपाईँले अब अहिले सुविधा ल्याइराखेको छ बजाज सोरुमले होइन। यो मौकाको फाइदा तपाईँले अवश्य नै उठाउनु होला होइन, किनकि अब यस्तो पुरानो अटो होइन दिएर अब तपाईँले यस्तो नयाँ अटो चलाउनु दिन आइसक्यो होइन। किन भनेपछि अब अहिले यो तिजको अफर पनि हुनसक्छ अथवा यो दसैँ तिहारको पनि सम्म पनि टर्न सक्छ, त्यो कसैलाई पनि थाहा छैन होइन। यो अफर कहिलेसम्म हो बजाज सोरुमले लिएको छ अहिले। यो भित्रमा तपाईँसँग अब अरू बेला के हुन्छ भन्नुहुन्छ भने फेरि तपाईँको जस्तै तपाईँ टिभीएसको सोरुम छ, टिभीएसको कम्पनीको अटो छ, बजाज कम्पनीले साध्दैन अरू बेला त, अहिले मात्र अफर लिएको प्याजीको यस्तो अवस्थामा साध्दैन। त्यसै कारणले चाहिँ तपाईँले यही बेलामै मौकाको फाइदा उठाइहाल्नुहोस् होइन। तपाईँसँग पुरानो अटो छ भने एक्सचेन्ज गरिहाल्नु। यदि तपाईँसँग अटो नै छैन भने नयाँ अटो किन्नुहुन्छ भने पनि अहिले एकदमै अफरमा एकदम सुपथ मूल्यमा चाहिँ अहिले धमाधम बिक्री भइराखेको छ होइन। फेरि यो सिजन भनेको पैसा कमाउने सिजन पनि हो। अहिले तपाईँ अब प्यासेन्जरहरू होइन एक ठाउँबाट अर्को ठाउँ जाने होइन, चलफल छ, बजार चाडपर्व तिज आइराखेको छ, अब तिहार आउँछ, दसैँ आउँछ होइन। यो अवस्थामा तपाईँले किन्नुभयो भने चाहिँ तपाईँले कम्तीमा पनि आधा लगानी त उठाइसक्नुहुन्छ कि यो अवस्थामा किन्नुभयो भनेपछि। अब अन्य अवस्थामा किन्नुभयो भने लगानी त उठ्ला, तर भए पनि आजभोलि जस्तो कमाइ चाहिँ हुँदैन होइन। एकदम राम्रो हुन्छ, आफूले मेहनत गर्नु पर्यो, चलाउनु पर्यो होइन, खट्नु पर्यो, अब कमाइ चाहिँ हुन्छ होइन। यो अवस्थामा किन्नुभयो भने पनि अब तपाईँ कुन ठाउँबाट हेर्नुहुन्छ सर्वप्रथम, यदि तपाईँ मेरो इलाकामा मेरो लोकेसनको छेउछाउमा हुनुहुन्छ भनेपछि, जिल्लामा हुनुहुन्छ भनेपछि अब मैले तपाईँलाई नम्बर पनि दिन सक्छु होइन। तपाईँले नम्बरबाट सोधेर के कस्तो सुविधा छ सबै सोधेर आउन पनि सक्नुहुन्छ होइन। अब तपाईँ अलिक टाढा हुनुहुन्छ भने पनि अब यो नम्बर मैले यहीँ राखिदिन्छु होइन। अब तपाईँले टाढा हुनुहुन्छ भने पनि तपाईँले कुरा गरेर यो कहाँसम्म पुर्याउन सक्नुहुन्छ उहाँहरूले होइन, अथवा उहाँको शाखा कहाँ कहाँ छ, शाखाबाट पनि उपलब्धता गराउन सक्नुहुन्छ पक्कै पनि उहाँहरूले होइन। अब अहिले किन्नुहोस्, एकदम राम्रो छ। बर्खा सिजनमा तपाईँले पुरानो अटो किन्नुभन्दा नयाँ किन्दा नि राम्रो हुन्छ, किनकि अहिलेको सिजन भनेको यो पुरानो मैले भिडियो बनाएको छु नि माथि हेर्नु होला होइन। यो सिजनमा पुरानो अटो किन्दा चाहिँ अलिकति समस्या नै हुन्छ होइन। अब किन भनेपछि यो अवस्थामा चाहिँ अलिकति हेरेर उ गरेर पनि जज गर्न सकिन्न क्या अटोको होइन, बर्खा मासमा चलेको अटोको। अब यसै कारणले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिएको छु होइन। अब तपाईँ यदि एक्सचेन्ज गर्नुहुन्छ भने पनि केही छैन, तपाईँसँग जुनसुकै कम्पनी भए पनि लिए पनि केही फरक पर्दैन होइन। मैले योभन्दा अगाडिचोटि अर्को ब्याट्रीवाला अटोको बारेमा भिडियो बनाएको थिएँ। अब त्यसमा पनि कुनै जिज्ञासा गुनासो छ भने पनि फेरि कमेन्ट गर्नुहोला। यो भिडियोमा अझै कुनै कुरा सोध्नुपर्ने छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु, त्यसको लागि म अर्को भिडियो बनाउँला होइन। अब यो अवस्थामा चाहिँ तपाईँले किन्नुहुन्छ भने चाहिँ अब छुटको तरिका पनि छ होइन। तपाईँले एक मेसी फुल पेमेन्ट गर्नुभयो भने त्यसमा छुटको सुविधा पनि छ होला के, पहिला थियो होइन, अहिले पनि हुनसक्छ होइन। अब तपाईँले त्यही भित्र पनि नयाँ अटो, तपाईँको एक वर्षको बिमा, तपाईँको एक वर्षको रोड पर्मिट, एक वर्षको बिल बुक सबै पाउनुहुन्छ होइन, एक एक वर्षको। अब पुरानो अटो अब मान्छे घाँडो भइसकेका हुन्छ नि त होइन, नयाँ अटो मजाले टलक्क टल्काउने दिन आइसक्यो। अब यो भिडियो कस्तो लाग्यो होइन, कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, यदि कुनै सल्लाह सुझाव भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। मैले तपाईँहरूको भिडियोको रिप्लाई गर्नेछु होइन। आजकल चाहिँ म धेरै बिजी छु होइन, मैले यस्तो भिडियो बनाउन पाउँदिनँ, तर पनि तपाईँहरूको विशेष कमेन्ट आयो भने चाहिँ मैले चाहिँ रिप्लाई गरेको हुन्छु होइन। अब तपाईँको कसै कसैले के कमेन्ट गर्नुभएको थियो, मैले त्यसको बारेमा भिडियो बनाइसकेको छु, फेरि त्यही बारेमा सोध्नु भएको थियो, मैले त्यो भिडियोको चाहिँ रिप्लाई गरेको हुन्न। तर भए पनि नयाँ कमेन्ट आयो भने चाहिँ, जस्तै नयाँ कुरा सोध्नुभयो, नयाँ कमेन्ट होइन, यो त एकैजनाले धेरै चिज भिन्नै भिन्नै तरिकाले सोध्नुभयो भने मैले त्यसको कमेन्टको जवाफ चाहिँ अवश्य नै दिएको छु। अब कस्तो लाग्यो तपाईँलाई आजको भिडियो होइन? अब म तपाईँले फेरि भोलिको भिडियोमा म तपाईँलाई आजकल भोलि कमाइ धमाइ होइन, म प्रुफसहित देखाउने छु।